रोगको समस्या समाधान मात्र जय होस् टिभीबाट। हरेक बाबा आमा अब रोग लाग्यो भनेर चिन्ता नमान्नुहोला, समस्या समाधान हामी गर्नेछौँ। खर्च नै छैन भनेर रोग पालेर घरमा नबसौ। आजै भेटौ युवा तान्त्रिक ज्योतिष गुरु हरि बोहरालाई अनि रोगबाट मुक्त बनौ।
पूजा गरौँ भगवती कालीको, पक्कै पुग्छ यो मनले आँटेर सोचेको। भगवानको प्यारो भक्त सज्जनवृन्द, सर्वप्रथम त सबैमा जय श्री काली। विश्वभरमा रहनुभएको छ, अत्याधिक जय होस् टिभी हेर्नुहुन्छ। जय होस् टिभीमा तपाईँको प्रतीक्षाको घडीलाई समाप्त गर्नका निमित्त म आइसकेको छु तान्त्रिक अनि ज्योतिष हरि बोहरा। विशेष गरेर अब किनकि पहिलो हप्ता सोमबारको दिन के गर्ने, अनि हामीलाई विभिन्न दुःख कष्ट परेका छन्, ती बिचमा अवरोध र बाधा छन् हैन। त्यो बिचमा अवरोध र बाधालाई कसरी हल गर्ने, कसरी समस्याको समाधान गर्ने, देवाधिदेव महादेव भगवान शिवको पूजा कसरी गर्ने, व्रत तीर्थ कसरी बस्ने, अनि व्रत तीर्थ बस्दाखेरि असक्तले के गर्ने, बिरामीले के गर्ने, अनि हामीले भगवान शिवको कसरी चाहिँ शरण पर्ने, उपासना उपासना गर्ने, शिवको महिमा के हो, शिव भगवानको व्रत बस्दाखेरि के के कुरामा कार्यमा सिद्धि हुन्छ भन्ने विषयमा तपाईँ सामु अति महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नका लागि म अनुरोध गर्दछु। 80 सालको सोमबार भनेको साउन महिनामा 5वटा रहेका छन्। 5वटा सोमबार मध्येमा महिनामा पर्नु भनेको अत्याधिक राम्रो हो, किनकि हामी धेरै आमा दिदीबहिनी विशेष गरेर साउन महिनामा व्रत बस्छौँ हैन, धेरै भगवानप्रतिको विश्वास गर्छौँ, धेरै भगवानप्रति हामीले आस्था राख्छौँ, अनि भगवानप्रति हामीले एकदम शिर झुकाएर देवाधिदेव महादेवको हामी शरणमा पर्छौँ, देवाधिदेव महादेवको अनि हामी उपासना गर्छौँ। अब व्रत बस्दाखेरि कसरी बस्ने, के गरे बस्ने, म तपाईँलाई सुरुमादेखि अन्तिमसम्म सबै कुरा यो भिडियोबाट बताउँछु। अनि त्यहाँबाट एकैचोटि यो भिडियोलाई समापन गर्ने, यो व्रतलाई समापन गर्ने अर्को भिडियो लिएर आउँछु। यस महिनामा साउनका भिडियो भनेका दुईवटा मात्रै हामी अपलोड गर्छौँ। अब नम्बर 1 मा बिहान उठ्ने, शुद्धतामा रहने, ब्रह्मचारीमा रहने, अनि हामीले चाहिँ पहिलो हप्ताको सोमबार रहेको छ। पञ्चाङ्गबाट सुरु गरौँ। साउन महिनाको सोमबार पहिलो हप्ता परेको छ के भन्दाखेरि 2 गते, आहा पञ्चमी तिथि कति राम्रो। 2079 सालको साउन महिनाको पहिलो सोमबार 2 गते परेको छ, पञ्चमी तिथि परेको छ, कृष्ण पक्षको पञ्चमी तिथि परेको छ। यो दिन बिहान उठ्ने हैन, शुद्धतामा रहने, नुहाइधुवाइ गर्ने, ब्रह्मचारीमा रहने, अथवा पहेँला कपडाहरू भए राता कपडाहरू भए लगाउने, 3वटा पात भएको बेलपत्र हैन। अनि भगवान शिवलाई मनपर्ने, अब घरमा तपाईँको चाहिँ जुन तपाईँको शिवलिङ्ग छ भने, तपाईँको चाहिँ जुन कुनै पनि केही घरमा चाहिँ शिव भगवानको फोटो छन् भने पुष्पास पार्ने, चोखो ठाउँमा राख्ने, अनि चोखो ठाउँमा राखिसकेपछि जौ, तिल, फुल, अक्षता, धुप सबै कुरा पूजा सामग्री तयार पार्ने। पूजा कोठामा जाने, शिव भगवानको एउटा फोटो राख्ने, शिव भगवानको फोटोमा जुन हाम्रो घरमा दियो छ हो, धेरै दियो पनि जम्मा पार्न पर्दैन, धेरै पैसा पनि खर्च गर्न पर्दैन। तपाईँले कुललाई बालेको नाममा, कुललाई बालेको नामको दियो चाहिँ ठिक छ, कुललाई नै समर्पित होस् हैन। यदि हजुरले भगवती कालीको नाममा बाल्नुभएको दियो छ भने भगवती कालीको नाममा पनि त्यहाँ दियो बल्छ, त्यही एउटा दियोमा दुईवटा बत्ती बाल्दा पनि फरक पर्दैन। शिव भगवानको नाममा छुट्टै बत्ती बाल्ने, किनकि एउटै दियोमा दुईवटा चाहिँ तपाईँको चाहिँ सलेदो राख्ने, अनि एउटा शिव भगवानको नाममा बाल्ने, एउटा भगवती कालीको नाममा बाल्ने, किनकि धेरै दियो नकिन्नुहोस्, धेरै पैसा खर्च नगर्नुहोस्, श्रद्धा त हो, विश्वास हो भन्ने मेरो भनाइ। अनि त्यहाँबाट गएर चाहिँ पहिला अनि हामीले चाहिँ दियो कलश ठिक पार्ने, शिव भगवानको नाममा एउटा फोटो ठिक पार्ने, अनि टपरीमा चामल अथवा एउटा प्लेटमा चामल राख्ने। टपरी र प्लेटमा चामल राखिसकेपछि एक मुठी चामल हाल्ने, त्यो चामलमाथि दियो हाल्ने, दियोमाथि हामीले तेल हाल्ने, अनि तेल हालिसकेपछि दायाँ र बायाँ के राख्ने, कलश राख्ने, अनि त्यहाँबाट गएर हामीले गणेश भगवानलाई सम्झेर सुपारी र जनै पनि राख्ने। त्यो दुईवटा जुन चाहिँ हाम्रो कलश छ, त्यो कलशमा पहिलो हप्तै गर्नु होला। दुईवटा कलशमा चाहिँ बर, पिपल, आँप, बेलको पातहरू भए त्यसले मजाले सजाउने। अनि त्यो कलशमा तपाईँले चाहिँ जुन रातो 5वटा अथवा रातो 5वटा, अनि त्यहाँबाट पहेँलो 4वटा, 9वटा चाहिँ कलशमा चाहिँ हामीले रङ्ग्याउने, अनि रङ्गाइसकेपछि राख्ने। टपरी भए पनि भयो, प्लेट भए पनि भयो, त्यहाँ राख्ने। त्यहाँ राखिसकेपछि अनि हामीले के गर्ने त भन्दाखेरि अनि बिहान उठेर अनि पञ्चायन देवताको पूजापाठ गरेपछि शिव भगवानको नाममा दियो बालिदिने हो। हे शिव भगवान रक्षा गर्नुहोस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भन्ने फुल अक्षता, पहेँलो फुल, सेतो फुल हैन, फुल अक्षता दुबहरू चढाउने। गाईको दुध अत्याधिक शिव भगवानलाई मनपर्छ। गाईको दुध, जौतिल, चोखो जलहरू, फलफुलहरू भगवान शिवको नाममा चढाउने अनि त्यहाँबाट प्रार्थना गर्ने। तपाईँले पहिलो हप्ता 2 गते सोमबारदेखि एक महिनासम्म त यो दियो बाल्न सक्नुहुन्छ भने त, अखण्ड एक महिनासम्म बाल्नुहुन्छ भने त अत्याधिक राम्रो। शिव भगवानको नाममा बाल्न अति राम्रो। यदि हजुरको घर छैन, कोठा छ, कोठामा बस्नुभएको छ अनि धेरै समस्या छ भने त्यो त्यस्तो एक महिनासम्म अखण्ड बाल्नु पनि पर्दैन। तर हजुरले के बुझिबक्छ होला भन्दाखेरि बिहान उठ्ने, नबिहान गर्ने, कति बेरसम्म 5-10 मिनट 15 मिनट कति बल्छ टक्क दियो बाल्ने नि शिव भगवानको नाममा। अनि माछा मासु अमिलो पिरो सबै कुरालाई वञ्चित गर्ने, साउन महिनामा एक भक्ति शिवको नाममा बस्ने अनि त्यहाँबाट गएर चाहिँ बेलुका सन्ध्याकाल भइसकेपछि फेरि सन्ध्याकालमा दियो बाल्ने अनि त्यहाँबाट चाहिँ हामीले आरती गर्ने। हे शिव भगवान रक्षा गर्नुहोस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, कार्यमा सफलता प्राप्त होस् भनेर शिव भगवानको नाममा बेलुका आरती गर्ने। सक्यो। यो चाहिँ घर नहुनेले, भाडामा बस्नेले, धेरै समस्या हुनेले यो गर्न पाउनुभयो। यो पनि छैन। अब के गर्ने त भन्दाखेरि हजुरको फोटा पनि छैनन्, केही पनि छैनन् भने, केही पनि तपाईँको अवस्थामा फोटा पनि शिव भगवानको नाममा छैनन् अनि शिवलिङ्ग पनि छैनन्, केही सामान पनि घरमा छैन भने मात्रै शिव भगवानको नाममा एक महिना तामाको दियो त्यो पनि पाउनु भएन, केही फरक परेन। माटाको दियो ल्याउनुहोस्, माटाको दियोमा अनि त्यहाँबाट थोरै बर्तन हालेर बिहान र बेलुका तपाईँले यानि कि बिहान र बेलुका मात्रै माछा मासु नखाइकन शुद्ध भएर शिव भगवानको नाममा चाहिँ सन्ध्याकाल र शुभ बिहानीमा हजुरले चाहिँ एउटा माटाको दियोमा बत्ती बाल्नुभयो एकछिनको लागि, धेरै महँगो पनि पर्दैन, 25-30 रुपियाँ पर्छ। माटाको दियोमा बत्ती बालेर भगवान शिवलाई सम्झिनु भयो भने तपाईँको कार्य के हुन्छ त भन्दाखेरि सफलता प्राप्त हुन्छ, कार्यमा उन्नति र प्रगति हुन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। यानि कि नहुनेले चाहिँ है, फेरि धन छ, सम्पत्ति छ, दौलत छ, फेरि त्यस्तो नगरिरहेको होला, किनकि शिव भगवान स्वयं विराजित हुनुहुन्छ कि एक महिनासम्म अन्धकारको महिना भनेको छ। हामीले जय होस् टिभीमा हामीले गुरु पूर्णिमाको बारेमा कुराकानी गरिसकेका छौँ। एक महिनासम्म देवी देवता गुप्तवास जान्छन् अनि शिव भगवान पनि गुप्तवास जानुहुन्छ। अनि हामीले चाहिँ एक मन एक चित्तबाट चाहिँ ध्यानमा बस्ने हैन, भगवानको विश्वास गर्ने, तप गर्ने, जप गर्ने, अनि तपाईँ चाहिँ मालालाई जप गर्ने, 108 पल्ट माला जप्ने, बिहान शिव भगवानको नाममा चाहिँ आरती गर्दाखेरि माला जप्ने, यो ध्यान गर्ने बेला हो। तान्त्रिकहरूले त अत्याधिक फलो गर्ने पनि महिना हो। यसको विषयमा म छुट्टै भिडियो लिएर आउनेछु। आज चाहिँ शिव भगवानको लागि व्रतको लागि मात्रै कसरी बस्ने त्यो म भन्छु। महिनावारी भएको बेला यो यानि कि तपाईँले चाहिँ यो नयाँ व्रत हुनेले चाहिँ तपाईँको 2 गते भन्दा उता चाहिँ गएर चाहिँ चोखियो भने त्यसमा पनि तपाईँले चाहिँ ठाडो बसेर चाहिँ तपाईँ ठाडो व्रत बसेर 2 गतेभन्दा उता अर्को हप्तामा यानि कि 2 गतेभन्दा पछिल्लो हप्ता 9 गते छ, त्यसमा पनि गएर जोडिन सक्नुहुन्छ ठाडो व्रत बसेर। र यदि आमा दिदीबहिनीमा अशक्त हुनुहुन्छ यानि कि गर्भवती हुनुहुन्छ भने त्यस्तो बेलामा नबस्नुहोस्, भगवान शिवलाई सम्झिनुहोस्, खुसी रहनुहुन्छ। अस्वस्थ आमाहरूले अथवा चाहिँ दिदीबहिनीहरूले चाहिँ तपाईँको दबाई खानुहुन्छ भने बिहान उठ्ने, शिव भगवानलाई सम्झिने, आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि होइन। किनकि हामी मजबुत छौँ त भगवानलाई पनि व्रत बस्न सक्छौँ, हामी नै मजबुत छैनौँ भने भगवानको व्रत हामी बस्न सक्दैनौँ। अब बिहान उठ्ने अनि शिव भगवानलाई सम्झिने अनि धुपबत्ती बाल्ने अनि त्यहाँबाट चोखो खानेकुरा खाएर औषधि खान पनि पाइयो, भोकै बस्नु पर्दैन। अस्वस्थ हुनेलाई चाहिँ है, साह्रै गाह्रो हुनेलाई, रोगीलाई, अनि त्यहाँबाट गएर चाहिँ गर्भवती दिदीबहिनीलाई पनि तपाईँको ठाडो व्रत बस्ने, धेरै आफू कमजोरको फिल भएर पनि बस्नु पर्दैन, तर हृदयदेखि सम्झिने, भगवानको नाममा बत्ती बाल्ने, हे शिव भगवान आँटेर चिताएको कुरा पुगोस् हैन, बोलेको कुरा सिद्ध होस्, कार्यमा सफल होस् भन्ने बिहान बेलुका बत्ती बाल्ने नै आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्ने। किनकि दम समस्या, अनि त्यहाँबाट गएर प्रेसरका समस्या, युरिक एसिडका समस्या, यी चाहिँ तपाईँका सास सम्बन्धीका समस्याहरू भएका आमा बुबाहरूलाई, दिदीबहिनीहरूलाई एकदम गाह्रो हुन्छ। साउन महिनाको व्रत केटा मान्छे र छोरा मान्छे या छोरी मान्छे सबैले बस्नुहुन्छ, यसले बस्ने यसले नबस्ने भन्ने छैन। र धेरै जस्तो गरेर चाहिँ आफ्नो पतिको हैन दाम्पत्यमा मेरो श्रीमानको राम्रो होस्, उन्नति होस्, प्रगति होस् भनेर धेरै दिदीबहिनीले चाहिँ सङ्घर्ष गर्नुहुन्छ। अनि त्यहाँबाट गएर चाहिँ बिहा भएकाले मेरो श्रीमानको आयु बढोस् भनेर भगवान् शिवको उपासना गर्ने मान्यता छ हाम्रो हिन्दू धर्ममा। जसले बिहे भएको छैन, हे शिव भगवान मैले राम्रो समय पाऊँ, मैले गरेका पूर्वजन्मका ती गल्तीहरू पनि दूर हुँदै जाउन्, कार्यमा सफलता प्राप्त होस्।
आँटेर चिताएको कुरा पुगोस् अनि बोलेको कुरा सिद्ध रहोस् भनेर चाहिँ बिहे नहुनेले चाहिँ श्रीमान राम्रो पाउँ भनेर कामनासहित व्रत बस्ने हिन्दू धर्मको नियम छ। भगवानको प्यारा भक्त सज्जनवृन्द विश्वभरमा रहनुभएको छ, जय होस् टिभी हेर्नुभएको छ, तपाईँको साथमा जय होस् टिभी अनि म हरि बोहरा। र विशेष गरेर चाहिँ अब एक महिनासम्म चाहिँ हजुरले त्यसै गर्नुहोला। त्यहाँबाट गएर बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, बेलपत्र फुल अक्षता धूप, अनि त जुन तपाईँको कलशको पानी छ त्यो कलशको पानीलाई हजुरले चाहिँ फेरिदिन पनि सक्नुहुन्छ। र यदि फेर्ने अनुकूल मिलेन भने एक महिनासम्म त्यहीँ राख्न पनि सक्नुहुन्छ, किनकि कोठा छ, बिहान उठेर चाहिँ घरपेटी बाले पानी दिनुहुन्न, घरपेटी बाको चाबी लगाएको हुन्छ, आफूलाई अफिस जान हतार हुन्छ भने त्यसलाई पनि जुन कलश छ त्यसमा बिहानको दुई थोपा जल राखिदिने, फेरि बेलुका दुई थोपा थपिदिने। कचौरामा त गङ्गा अनि मन त चङ्गा, किनकि मन चङ्गा हुनु पर्यो अनि हाम्रो चाहिँ हृदयदेखि नै हामी शुद्ध हुनु पर्यो। त्यो भइसकेपछि हाम्रो कुरो मिलिहाल्छ कि त्यहीँ थपेर जान पनि मिल्छ। तर स्थापना गरेको दियो चाहिँ एक महिनासम्म नउठाउनु होला। लसुन माछा मासु घरमा सबै कुरा मदिरापान यी सबैभन्दा साउन महिनाको 2 गते। अब रहेको छ अर्को साउन महिनाको 9 गते परेको छ सोमबार। अनि 9 गते पनि हामीले चाहिँ दिनकै पूजा गर्न पनि पाइयो, तर फेरि 9 गतेको दिन चाहिँ शिव भगवानलाई गाईको दुध भयो, त्यो पनि पाइएन भने जौतिल पानी राख्ने अनि अर्पण दिने, त्यहाँबाट गएर चाहिँ फेरि फुल अक्षता धूप बेलपत्रहरू भए अनि फलफुलहरू भए, अनि हाम्रो चाहिँ अब सयपत्री फुलका चाहिँ यस्ता सयपत्री फुलका चाहिँ मालाहरू भए, यस्ता मालाहरू भए, जे सक्नुहुन्छ हजुरले त्यो अर्पण गरेर हे शिव भगवान रक्षा गरिदेऊ भनेर चाहिँ सोमबारको दिन भोकै बस्ने। सक्नेले एक छाक खाने, नसक्नेले दुवै छाक खान पाइयो तर शुद्ध, सक्नेले चाहिँ एक छाक फलाहार खानु होला, एक छाक चाहिँ पिठोबाट बनेका खानेकुराहरू हैन, शुद्ध खानेकुराहरू खान पाउनु हो। अब यो पनि 9 गते पनि सक्यो र यो तपाईँको 16 गते सोमबार, 16 गते सोमबारको दिन पनि बिहान उठ्ने, शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने, नुहाइधुवाइ गर्ने, अनि बिहान उठेर शिव पहेँलो कपडा लगाउने, रुद्राक्षको माला जप गर्ने, अनि त्यहाँबाट चाहिँ बत्ती सत्ती पञ्चायन देवताको पूजा गर्ने, फेरि शिव भगवानको पूजापाठ गर्ने, बत्ती बालिने। अब अनि त्यहाँबाट एक छाक खाने, एक छाक नखाने। 16 गते पनि सक्यो। अब आयो 23 गते सोमबार परेको छ साउन महिनाको। 23 गते सोमबार पनि बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने, अनि पहेँलो कपडा लगाएर पूजापाठ गर्ने, अनि त्यहाँबाट शिव भगवानको नाममा बत्ती बालिने। घर छ त एक महिनासम्म बाल्नुहोस्, अखण्ड दियो नमरोस्, अत्याधिक पवित्र। सकिँदैन त बिहान र बेलुका बाल्ने, त्यो पनि सम्भव छैन भने शिव भगवानको नाममा एउटा माटाको दियोमा मात्रै भए पनि हजुरले बिहान र बेलुका बालिनु होला। अब रहेको छ अन्तिम सोमबार रहेको छ कि अन्तिम सोमबार रहेको छ साउन महिनाको 30 गते, साउनको महिना 31 को छ है। अब यो 30 गतेको दिन चाहिँ फेरि अत्याधिक महत्त्वपूर्ण कुरा रहन्छ। यहाँ सानो खर्चले पनि ठुलो काम हुन्छ। तपाईँ 23 गतेसम्म, 23 गतेको सोमबारसम्मको लागि पूजा गर्नुहोस्। मैले हजुरलाई 4 हप्ताका कुराहरू यही भिडियोमा समर्पित गरेर बनाएँ। यो अन्तिम हप्ता सोमबार अब के गर्ने, हजुरसँग धन सम्पत्ति दौलत नभए पनि कसरी समापन गर्ने त्यो विषयमा म तपाईँलाई सबै कुरा जानकारी गराउँछु। पैसा पर्दैन, हामीले गरेको धर्म चाहिँ हामीले पाउनुपर्छ। अब 2 गतेदेखि व्रत बस्न सुरु गर्नुहोला। अखण्ड दियो बाल्न सक्नुहुन्छ बाल्नुहोस्, नसकिँदैन बिहान बेलुका बाल्नुहोस्। त्यो पनि सकिएन भने एक टाइम भए पनि भगवानको नाममा हजुरले के गर्नुहोस् भन्दाखेरि माटाको दियोमा भए पनि बालिनुहोस्। 3वटा बेलपत्र भएको, 3वटा पात भएको बेलपत्र कलश स्थापना गर्नुहोस्, दियो गणेश सबै कुरा राख्नुहोस्। कुनै गुरुदेवहरू पनि बोलाउनु पर्दैन। विदेशमा रहनुभएकाले त्यो सम्भव भएन भने चाहिँ बिहान उठेर बेलुका उठेर शिव भगवानको नाममा सकिन्छ भने शुद्धता रहने र काम गर्न छ भने त्यो पनि काम गर्न जाने र बिहान र बेलुका शिव भगवानको नाममा जल चढाइदिने, बिहान र बेलुका शिव भगवानको नाममा 5वटा धूप अथवा 7वटा धूप अथवा 2वटा धूप शिव भगवानको नाममा बालिदिने। हे शिव भगवान, म त विदेशमा छु अनि म त यस्तो अवस्थामा छु, मेरो कार्य सिद्धि होस्, हैन, आँटी चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध होस्, मैले हजुरलाई यही सम्झेँ, हजुरलाई मैले यही अर्पण गरेँ, हे शिव भगवान मेरो कार्यमा सिद्धि होस् भनेर बिहान बेलुका चाहिँ तपाईँले शिव भगवानलाई नमन गरेर ओम नमो शिवाय भन्ने यही मूल मन्त्रलाई उच्चारण गरेर हजुरहरूले बिहान बेलुका धूप बालिदिनु होला। त्यही नै हुन्छ व्रत।
त्यही नै हुन्छ तपाईको श्रद्धा। र अन्तिम तपाईको चाहिँ सोमबार तपाईहरू यहाँ विदेशमा भए पनि स्वदेशमा भए पनि यहीँबाट यो व्रतलाई समापन गर्ने अभियान लिएर म तपाई सामु आउनेछु। र व्रतका लागि भोकभोकै ज्यानलाई खतरामा राखेर प्रेसरले ढलेर अनि ती विभिन्न रोगलाई पनि हजुरले ख्याल गर्नुहोला। तर चोखो बाबु नानीलाई पनि बाबु साउन महिना भगवान शिवको व्रत बस्नुपर्छ भन्नुहोस्। बाबु नानी मानेन भने हजुर आफै भए पनि सुरुवात गर्नुहोस्। तपाईँले सुरुवात गरिसकेपछि तपाईँले एउटा बाटो खनेपछि बिस्तार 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 धेरै साधनहरू त्यो बाटोमा हिँड्छन्। तर सबभन्दा ठुलो चाहिँ बाटो खन्नु ठुलो कुरा हो। हेरिदिनु भयो, सुनिदिनु भयो, अनगिन्ती धन्यवाद। किनकि हामीले जय होस् टिभीबाट गुरु पूर्णिमाको दिनमा विशेष कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रममा होम हवन गऱ्यौँ, त्यो दृश्य पनि तपाईँ सामु देखाउनेछौँ। हामीले कार्यक्रममा तपाईँको 108 बत्तीलाई स्थापना गऱ्यौँ, कलश स्थापना गऱ्यौँ, त्यो दृश्य पनि तपाईँ सामु हामी देखाउनेछौँ। त्यहाँबाट गएर हामीले पूजेभर गुरुदेवहरूबाट चाहिँ विशेष कार्यक्रमको तह बनाएर चण्डी पाठदेखि लिएर विभिन्न कार्यक्रम गऱ्यौँ। ती भक्तजनलाई हामीले औषधि मुलुक पनि निःशुल्क गरायौँ र यहाँ आएर खाली पेटमा पनि हामीले औषधिको व्यवस्था गरायौँ। र हाम्रो जय होस् टिभीमा धेरैको भिड भयो गुरु पूर्णिमा, अत्याधिक भक्तजनले धेरै विश्वास गरेर धेरै भिडामभिडका साथ पनि गुरु पूर्णिमा भव्य र सभ्य रूपमा मनाइदिनु भयो। अनि हामीले मनायौँ खुसी र उमङ्गका साथ। त्यो दृश्य पनि तपाईँ सामु देखाउनेछौँ। हामीले जय होस् टिभीको कार्यालयमा सकेको केही उहाँहरूलाई हामीले दबाईको व्यवस्था, ग्रह पूजाको व्यवस्था, प्रसादीको व्यवस्था जे गऱ्यौँ तपाईँ सामु हामीले गरेका दृश्य देखाउनेछौँ। भोलिको दिनमा पनि यो हामी गर्ने छौँ। तपाईँको साथ र सहयोग अनि हजुरको मायाको अपेक्षाका साथ कहिले पनि यो माया नछुटोस्। भगवान शिवजी अनि देवाधिदेव महादेवसँग यो प्रार्थना गर्दै क्यामेराम्यानमा भगवती बहिनीलाई विशेष आभार प्रकट गर्दै म हरि बोहरा तपाईँ सामु नयाँ भिडियो लिएर आउने नै छु। अहिलेको लागि बिदा दिनुहोस्। रक्षा गरिदेऊ हे पशुपतिनाथ।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।